सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दिपा थापा। सुरुमा प्रमुख समाचार। भोलिबाट देशभर सुरु हुने माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को सम्पूर्ण तयारी पूरा। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने। निशा विकको हत्या प्रकरणमा अदालतको प्रारम्भिक फैसला। बलात्कारमा चारैजनालाई अभियुक्त मान्दै पूर्वपक्षका लागि बाल सुधार गृहमा राख्न आदेश। देशभरका 9012 भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण, बाँकी कार्यका लागि आयोग सक्रिय। कञ्चनपुर स्थित राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजनाको काम तीव्र, तर नहरमा पानी नियमित प्रवाह गराउने विषय भने अन्यल। र दाङका स्थानीय तहद्वारा विपद प्रतिकार्यमा सामूहिक पहल जारी, प्रभावितलाई आश्रय, खाना र कपडाको व्यवस्थापनका लागि आवश्यक स्रोत सुनिश्चित। समाचार अब विस्तारमा। भोलिबाट देशभर सुरु हुने माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को सम्पूर्ण तयारी सकिएको छ। परीक्षाका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले जनाएको छ। कार्यालयका अनुसार यस वर्ष 5,12,421 विद्यार्थी परीक्षामा सहभागी हुने भएका छन्। ती परीक्षार्थी मध्ये 2,57,613 छात्रा, 2,54,801 छात्र र 7 जना अन्य छन्। जापानको एभरेस्ट स्कुल सहित 1966 परीक्षा केन्द्रमा एसईई हुनेछ। परीक्षा सञ्चालनका लागि केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहयोगी र सुरक्षाकर्मी गरी झण्डै 73,000 जनशक्ति परिचालन गर्न लागि छ। मन्त्रालयका अनुसार यस वर्ष लुम्बिनी प्रदेशमा 94,908 परीक्षार्थी एसईईमा सहभागी हुँदैछन्। परीक्षा व्यवस्थापन व्यवस्थित रूपमा सञ्चालन गर्न 348 परीक्षा केन्द्र तोकिएको सामाजिक विकास मन्त्री जन्मजय तिमिल सेनाले जानकारी दिनुभयो। उहाँका अनुसार 8,600 कर्मचारी लुम्बिनी प्रदेशमा परिचालन गरिएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। भोलि पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा हुनेछ। परीक्षा आउँदो 29 गते सकिनेछ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को उत्तर पुस्तिका परीक्षण सम्बन्धित परीक्षा केन्द्रबाटै गर्ने भएको छ। एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने योजना अनुसार परीक्षा जहाँ भएको त्यहीँबाट उत्तर पुस्तिका परीक्षण गर्न लागि हो। सुदूरपश्चिम प्रदेशमा माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। भोलि बिहिबारदेखि सुरु हुने परीक्षाका लागि सम्बन्धित सबै केन्द्रमा प्रश्नपत्र सुरक्षित रूपमा पुर्याइसकिएको छ। यस वर्ष सुदूरपश्चिमबाट कुल 53,973 विद्यार्थी एसईई परीक्षामा सहभागी हुँदैछन्।
प्रदेशभरिमै सबैभन्दा बढी विद्यार्थी कैलालीमा 18,278 रहेका छन् भने सबैभन्दा कम बाजुरामा 2,426 विद्यार्थी सहभागी हुनेछन्। त्यसैगरी कञ्चनपुरमा 10,898, बैतडीमा 4,529, अछाममा 4,491, दार्चुलामा 3,568, बझाङमा 3,421, डोटीमा 3,314 र डडेलधुरामा 3,048 विद्यार्थी रहेका छन्। प्रदेशभर 221वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन 221 केन्द्राध्यक्ष, 373 सहायक केन्द्राध्यक्ष तथा 2,728 जना निरीक्षक परिचालन गरिनेछ। सबैभन्दा बढी विद्यार्थी रहेको कैलाली जिल्लामा आवश्यक सबै तयारी पूरा भइसकेको जनाएको छ।
कैलाली जिल्लामा पुरा भएको छ। यस परीक्षामा कैलाली जिल्लाबाट 18,000 परीक्षार्थी चाहिँ सहभागी हुँदैछन् र विभिन्न 55वटा परीक्षा केन्द्र मार्फत ती विद्यार्थीहरूले परीक्षा दिनेछन् र परीक्षा केन्द्रमा आवश्यक पर्ने सामग्री, उत्तर पुस्तिका, प्रश्नपत्र सम्बन्धित ठाउँमा पुर्याउने काम भइसकेको छ।
परीक्षा केन्द्रहरूमा सिट प्लान व्यवस्थापनदेखि सुरक्षा प्रबन्धसम्मका सबै तयारी सम्पन्न भइसकेका छन्। साथै परीक्षालाई अनुशासित र मर्यादित बनाउन केन्द्राध्यक्षहरूलाई आवश्यक प्रशिक्षण समेत दिइसकिएको छ। बिहान 8 बजेदेखि सञ्चालन हुने परीक्षामा अनुशासित र आत्मविश्वासका साथ सहभागी हुन विद्यार्थीहरूलाई आग्रह गरिएको छ।
हामी कहाँ चाहिँ 13वटा कोठामा हामीले परीक्षार्थीहरूलाई विद्यार्थीहरूलाई हामी 13वटा कोठामा सिट प्लान गरेर राखेका छौँ। 13वटै सिट प्लानहरूको अवस्था अहिले मूल्याङ्कन गरेर 13वटै कोठामा बस्ने निरीक्षकहरूलाई हामीले एक किसिमको ओरिएन्टेसन पनि दिइसकेका छौँ। 3वटा सहायक केन्द्राध्यक्ष यहाँ रहनेछन्। 3वटा सहायक केन्द्राध्यक्षलाई पनि ओरिएन्टेसन दिएर हरेकको भूमिकाहरू कसले कुन काम गर्ने भनेर कार्यविभाजनसहित भूमिका पनि बाँडिसकेका छौँ। र भोलि बिहान 8 बजेदेखि सञ्चालन हुने एसई 2082 को आउने विद्यार्थीहरूको स्वागतका लागि हामी तयार रहेको अवस्था छ।
समग्र तयारी सम्पन्न भएसँगै सुदूरपश्चिममा एसईई परीक्षा व्यवस्थित, सुरक्षित र मर्यादित ढङ्गले सञ्चालन हुने अपेक्षा गरिएको छ। सम्बन्धित निकायको समन्वय र विद्यार्थीहरूको अनुशासनले परीक्षा सफलतापूर्वक सम्पन्न हुने विश्वास लिइएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
भोलिदेखि देशैभर माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुँदैछ। सम्पूर्ण तयारी पूरा भइरहेको सम्बद्ध कार्यालयहरूले जनाएका छन्। परीक्षाका लागि आवश्यक सम्पूर्ण तयारीका सन्दर्भमा आज हामीले कर्णाली प्रदेशको सुर्खेतमा अवस्थित शिक्षा विकास निर्देशनालयका निमित्त शिक्षा निर्देशक दिपा हमालसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
2082 सालको एसईई परीक्षा भोलि चैत 19 देखि 29 गतेसम्म बिहान 8 देखि 11 बजेसम्म सञ्चालन हुँदैछ। उक्त परीक्षाको लागि कर्णाली प्रदेशमा सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। परीक्षा केन्द्रमा उत्तर पुस्तिका, प्रश्नपत्र र केन्द्राध्यक्ष सहित आवश्यक जनशक्तिहरू खटन पटनको काम पनि भइसकेको छ र शिक्षा विकास तथा समन्वय एकाइहरूले सबै केन्द्राध्यक्षहरूलाई अभिमुखीकरण गरेर उहाँहरू आफ्नो सम्बन्धित परीक्षा केन्द्रमा उपस्थित भइसक्नु भएको अवस्था छ। र कर्णाली प्रदेशमा जम्मा 161वटा परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुँदैछ र यहाँ साधारणतर्फ 30,854 विद्यार्थी र प्राविधिक धारतर्फ 1401 गरी 32,255 नियमिततर्फको विद्यार्थी छन् भने ग्रेड वृद्धितर्फ 6,124 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित हुँदैछन्। कुल कर्णाली प्रदेशमा 38,379 परीक्षार्थीहरू भोलिदेखि परीक्षामा सम्मिलित हुँदैछन् र यसमा 5,898 जनशक्तिहरू परिचालन गरिएको छ, जसमा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, परीक्षा सहायक र सहयोगी र सुरक्षाकर्मी सबै 5,898 परिचालन गरिएको छ। र आजको दिनसम्म कर्णाली प्रदेशमा परीक्षा सुव्यवस्थित, शान्तिपूर्ण र मर्यादित भएर तरिकाले सञ्चालन गर्नको लागि जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा परीक्षा समन्वय समितिले सबै तयारी पुरा गरिसकेको छ भने प्रदेशमा हामी प्रदेश परीक्षा व्यवस्थापन समिति सामाजिक विकास मन्त्रालयको श्रीमान सचिवज्यूको संयोजकत्वमा हामी बैठक बसेर शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखहरूलाई अभिमुखीकरण गरेर सबै निर्देशनहरू दिएर पठाइसकेका छौँ। र अब भोलिदेखि सञ्चालित परीक्षामा चाहिँ अहिले एक महिनाभित्र नतिजा प्रकाशन गर्ने गरी सबै समन्वय एकाइहरू तयारी अवस्थामा रहनको लागि पनि राष्ट्रिय परीक्षा बोर्डले हामीलाई निर्देशन प्राप्त गरेको छ। र यो वर्ष परीक्षा सम्पन्न भएको मितिले वैशाख 19 गतेभित्र एक महिनाभित्र नतिजा निकाल्नुपर्ने अवस्था चाहिँ छ।
सुर्खेतमा 16 वर्षीय इनिसा विकमाथि बलात्कारपछि हत्या गरिएको आरोपमा पक्राउ परेका 4 जना नाबालकलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। हिजो सुर्खेत जिल्ला अदालतको बाल इजलासका न्यायाधीश दीपक ढकालले कानुनी विवादमा रहेका चारैजना नाबालकलाई अनुसन्धान पूरा नभएसम्म थुनामै राखेर मुद्दा अघि बढाउन आदेश दिनुभएको हो। अदालतको निर्णय अनुसार उनीहरूलाई बाल सुधार गृहमा राखिनेछ। अदालतका श्रेष्ठदार हरि गोपाल गेवालीका अनुसार घटनाको गम्भीरता र उपलब्ध प्रारम्भिक प्रमाणका आधारमा पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय गरिएको हो। वीरेन्द्रनगर नगरपालिका 4 स्थित जनजागृत सामुदायिक वन क्षेत्रमा गत फागुन 23 गते इनिसा विक बेहोस अवस्थामा फेला पर्नु भएको थियो। घटनापछि प्रहरीले अनुसन्धान अघि बढाउँदै संलग्न रहेको आशंकामा 4 जना नाबालकलाई नियन्त्रणमा लिएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
अनि तिम्रो टिफिन खाइ त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले देशभर 9012 भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको छ। निवेदन दर्ता गराएका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई भूमि समस्या समाधान आयोग मार्फत पूर्जा वितरण गरिएको हो। पूर्जा वितरणका लागि एकद्वार प्रणालीबाट लगत सङ्कलन गर्न स्थानीय तहसँग समन्वय र सहकार्य गरिएको थियो। आयोग मातहतका जिल्ला समिति, सम्बन्धित पालिका तथा वडा तहसँग समन्वय गरी सबैको प्रमाणीकरण गरिएपछि पूर्जा वितरण गरिएको हो। भूमिहीन सुकुम्बासी भन्नाले देशभर कहीँ कतै जमिन नभएका परिवार तथा परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्ति र निजप्रति आश्रित परिवारलाई बुझ्ने गरिएको छ। पूर्जा वितरणका क्रममा भूमिहीन दलितलाई प्राथमिकतामा राखिएको छ। राष्ट्रिय दलित आयोगद्वारा दलित भनी सूचीकृत समुदायका भूमिहीन सुकुम्बासीलाई भूमिहीन दलित मानिएको छ। कञ्चनपुरको एकमात्र राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत मूल नहर निर्माण तीव्र गतिमा भइरहे पनि नहरमा पानी नियमित प्रवाह गराउने विषय अन्यलमा परेको छ। महाकाली सन्धि अनुसार भारतीय पक्षले टनकपुरबाट नेपाल भारत सिमानासम्म बनाउनु पर्ने 1200 मिटर मूल नहर निर्माण गरिसकिएको छ। नेपालले पनि आफ्नो क्षेत्र ब्रह्मदेवबाट शुक्लाफाटाको टोटी फुलेलीसम्म 28 किलोमिटर मूल नहर निर्माण गरिसकेको महाकाली सिंचाई आयोजना तेस्रो चरणका सूचना अधिकारी इन्जिनियर यादव बरालले जानकारी दिनुभयो। उहाँले हालको अवस्थामा भारतीय पक्षसँग सहमति गरी पानी नियमित प्रवाह गराउन सके 5000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुग्ने जानकारी दिनुभएको छ। सिंचाई आयोजनाले 3 पटक जलस्रोत तथा सिंचाई विभागमा पानी ल्याउने विषयमा भारतसँग समन्वय गर्न पत्राचार गरिसकेको सूचना अधिकारी बरालले बताउनुभयो। कैलालीको मालाखेतीसम्म 33,520 हेक्टर जमिन सिंचाई गर्ने लक्ष्यसहित 18 वर्ष अघि सुरु भएको महाकाली सिंचाई आयोजनाको प्रगति भइरहे पनि पानी ल्याउन प्रभावकारी पहल भने हुन सकेको छैन। बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा सिंचाई नहर निर्माण तथा आधुनिकीकरणको काम तीव्र गतिमा अघि बढेको छ। उर्वर भूमि मानिने उक्त क्षेत्रमा सिंचाई पूर्वाधार विस्तारले किसानमा नयाँ आशा जगाएको छ।
बर्दियाको राजापुर क्षेत्र मुख्यतः कृषि पेसाले चिनिन्छ। यहाँ एक शताब्दी भन्दा पुरानो राजापुर सिँचाइ प्रणाली किसानकै पहलमा विकास भएको ऐतिहासिक संरचना हो। हाल उक्त ऐतिहासिक प्रणाली आधुनिकीकरणको चरणमा पुगेको छ। करिब 4.5 अर्ब रुपियाँको लागतमा यसको स्तरोन्नति कार्य भइरहेको छ। वर्षौंदेखि प्राकृतिक अवरोधका कारण सिँचाइमा समस्या भोग्दै आएका किसानहरू अहिले आधुनिक प्रणाली निर्माणसँगै उत्साहित देखिएका छन्।
सिँचाइले चाहिँ नि नहर बनाउँदै आइरहेछ। त्यसमा अब पहिला चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो, झालापाटा लिएर जाने बान्ने हुन्थ्यो। अहिले चाहिँ सिँचाइले राम्रो गर्यो भने, पानी आयो भने हामीलाई यो सिँचाइलाई राम्रो होला।
सिँचाइ पूर्वाधारको सुधारले उत्पादन वृद्धि मात्र होइन, किसानको जीवनस्तरमा समेत सकारात्मक परिवर्तन आउने स्थानीयको भनाइ छ।
यो प्रोजेक्ट आउँदाखेरि चाहिँ म एकदमै खुसी छु व्यक्तिगत रूपमा, र हाम्रो यो समुदाय पनि एकदमै खुसी छ।
सिँचाइ प्रणाली अन्तर्गत बुढीकुलो, टपरा, मनाउरा, खैरी, चन्दनपुर गरी 4 प्रमुख कुलो सञ्चालनमा छन्। यस प्रणालीले करिब 16,070 हेक्टर क्षेत्र समेट्दै 14,138 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याउँदै आएको छ। खेतमा बालुवा पस्ने दीर्घकालीन समस्यालाई समाधान गर्न टपरा लगायतका स्थानमा सेटिलङ बेसिन निर्माण भइरहेको राजापुर सिँचाइ व्यवस्थापन कार्यालयले जनाएको छ।
अहिले विशेष गरेर यो चाहिँ काम सञ्चालन भइरहेको चाहिँ राजापुर नगरपालिका र गेरुवा गाउँपालिका अन्तर्गत चाहिँ कामहरू, निर्माणका कामहरू विशेष गरेर चाहिँ नहरहरूको मुख्य मुख्य संरचनाहरूको निर्माणको कामहरू सञ्चालन भइरहेको छ।
राजापुर सिँचाइ प्रणालीको आधुनिकीकरणसँगै बर्दियाको कृषि क्षेत्रमा नयाँ सम्भावनाहरू देखा पर्न थालेका छन्। किसानको मेहनत र राज्यको लगानीले अब यो क्षेत्र आत्मनिर्भर कृषि उत्पादनतर्फ अघि बढ्ने सङ्केत देखिएको छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने लक्ष्यसहित उडान विस्तार र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी आकर्षित गर्ने नयाँ रणनीति अघि सारिएको छ। विमानस्थल व्यवस्थापनले आगामी हिउँदे तालिकादेखि अन्तर्राष्ट्रिय उडान सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने तयारी थालिएको जनाएको हो। विमानस्थलका महाप्रबन्धक श्याम किशोर शाहका अनुसार हाल सीमित रूपमा सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय उडानलाई व्यवस्थित गर्दै नियमितता दिन विशेष पहल भइरहेको छ। हालसम्म थाई एयर एसियाको उडान मार्फत बौद्ध धर्मावलम्बीलाई लक्षित सेवा दिँदै आइएको थियो। पछिल्लो हिउँदे तालिकामा सातामा 2 दिन सञ्चालन गरिएको उक्त उडानलाई आगामी याममा थप विस्तार गर्ने तयारी भइरहेको विमानस्थल प्रशासनले जनाएको छ। लुम्बिनी, गया जस्ता बौद्ध सर्किटलाई जोड्ने उडान विस्तारले धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। उडान सङ्ख्या वृद्धि गर्ने अर्को महत्त्वपूर्ण योजना अन्तर्गत नेपाल वायु सेवा निगमको एउटा जहाज भैरवामा बेस राख्ने तयारी गरिएको विमानस्थलका महाप्रबन्धक शाहले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङका स्थानीय तहले विपद प्रतिकार्यका लागि सामूहिक पहल जारी राखेका छन्। देउखुरी उपत्यकाका चारवटा स्थानीय तहले विपद प्रतिकार्यका लागि सामूहिक पहल जारी राख्दै विभिन्न अभियानहरू सञ्चालन गरेका हुन्।
हावाहुरी, खडेरी, आगलागी तथा पानीजन्य विपदको जोखिम न्यूनीकरणका लागि दाङमा स्थानीय तहबीच सहकार्य बढाउन थालिएको हो। राप्ती गाउँपालिकामा आयोजित अन्तर्स्थानीय तह समन्वय बैठकले देउखुरी उपत्यकाका चारवटा स्थानीय तहबीच विपद व्यवस्थापनका क्षेत्रमा संयुक्त रूपमा काम गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकमा लमै नगरपालिका, राप्ती गाउँपालिका, गढवा गाउँपालिका र राप्ती गाउँपालिकाले सहकार्यको स्पष्ट कार्ययोजना अघि सारेका हुन्।
विपदले विशेष गरी गरिबलाई नै चिन्दो रहेछ, फेरि गरिबहरूलाई नै विपद आउँछ अहिलेसम्मको हाम्रो अनुभवमा। किन भन्नुहुन्छ भने गरिबहरूले नै पहाडको चाहिँ भिरालोमा घर बनाएका हुन्छन्, होइन? गरिबहरूले नै खोलाको किनारमा गएर चाहिँ तपाईँको घर बनाएर बसेका हुन्छन्।
राप्ती नदी र राजमार्ग क्षेत्रमा सम्भावित विपदहरूसँग सामना गर्न साझा पूर्व तयारी तथा प्रतिकार्य योजना बनाइने निर्णय पनि गरिएको छ। विपदको समयमा प्रभावित नागरिकलाई आश्रय, खाना र कपडाको व्यवस्थापनका लागि आवश्यक स्रोत र कोष प्रत्येक स्थानीय तहमा सुनिश्चित गरिने पनि उल्लेख छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन चारवटै स्थानीय तहका युवालाई स्वयंसेवकका रूपमा तयार गर्ने, कम्तीमा 7 दिनको तालिम प्रदान गर्ने र आवश्यक सुरक्षात्मक सामग्री उपलब्ध गराउने व्यवस्था मिलाइने भएको छ। यसले आपतकालीन अवस्थामा छिटो र प्रभावकारी प्रतिकार्य गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
विपद भन्ने चिज कस्तो हुने रहेछ, सानो बालकलाई पनि चिन्ने रहन्छ, बुढोलाई पनि चिन्ने रहन्छ, यङलाई पनि चिन्ने रहन्छ। यो एक एक्सिडेन्टमा आउने रहेछ र जाने रहेछ। यो चाहिँ नि एउटा अनौठो चिज हो।
बाढी र डुबानको समस्यालाई हामीले एकीकृत ढङ्गले चारवटा पालिका मिलेर कसरी चाहिँ समाधान गर्न सक्छौँ, विपद आइपऱ्यो भने त्यसको चाहिँ कसरी प्रतिकार गर्न सक्छौँ भन्ने विषयमा ठोस योजना आउनु जरुरी।
जोखिम न्यूनीकरण, दमकल व्यवस्थापन, सर्पदंश उपचार सेवा, खोज तथा उद्धार, गोदाम व्यवस्थापन र विपदको सञ्चालन लगायतका क्षेत्रमा सहकार्य गर्ने सहमति पनि भएको छ। देउखुरी उपत्यकामा विपद व्यवस्थापनलाई थप व्यवस्थित, समन्वयात्मक र प्रभावकारी बनाउने विश्वास गरिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बिचौलियाका कारण सेवाग्राहीले शास्ति भोग्न परेपछि यातायात व्यवस्था कार्यालय महेन्द्रनगर कञ्चनपुरले कार्यालय परिसरभित्र बिचौलियाको प्रवेशमा रोक लगाएको छ। बीमा तथा मेडिकल जाँचका नाममा सेवाग्राहीलाई अनावश्यक दुःख, हैरानी तथा आर्थिक ठगी हुन थालेपछि कार्यालयले सूचना जारी गर्दै कार्यालय परिसरभित्र बिचौलियालाई पूर्ण रूपमा निषेध गरेको हो। केही व्यक्तिहरू कार्यालय परिसरभित्रै गएर सवारी साधनको बीमा, नवीकरण तथा निरोगिता प्रमाणपत्र लगायत काम गरिदिने भन्दै सेवाग्राहीलाई दुःख दिने गरेको गुनासो आएपछि कार्यालयले यस्तो निर्णय गरेको यातायात व्यवस्था कार्यालय महेन्द्रनगरका कार्यालय निमित्त प्रमुख रविन्द्र चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो चरणमा सूचना जारी गरेर त्यस्तो कार्य नगर्न अनुरोध गरिएको छ। त्यसपछि पनि कसैले निषेध गरिएको क्षेत्रमा प्रवेश गरी सेवाग्राहीलाई दुःख दिएमा कानुन बमोजिम कारवाही गरिने उहाँले जानकारी दिनुभयो। बाँकेको नेपालगञ्जमा पर्यटन प्रवर्धन गर्न स्थानीय परिकारको पहिचान तथा होटल व्यवसायको विकास गर्ने उद्देश्यले Nepalgunj street food and beverage festival आयोजना गरिने भएको छ। होटल व्यवसायी सङ्घ नेपालगञ्ज र होटल सङ्घ नेपाल बाँकेको संयुक्त आयोजनामा हुन लागेको फेस्टिभल आगामी वैशाख 11 गतेदेखि 13 गतेसम्म 3 दिन सञ्चालन हुनेछ। फेस्टिभल नेपालगञ्जको सुर्खेत रोड स्थित सुशील कोइराला स्मृति गेटदेखि पश्चिम वाटर पार्कसम्म आयोजना गरिने आयोजकले जनाएको छ। कार्यक्रम मार्फत नेपालगञ्जलाई आन्तरिक तथा बाह्य पर्यटकको केन्द्रका रूपमा विकास गर्ने तथा छिमेकी राष्ट्र भारतबाट बढीभन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य राखिएको आयोजकले जनाएको छ। हिजो बढेको शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 74.73 अङ्कले घटेर 2776.36 बिन्दुमा झरेको छ। आज सबै समूहको सूचक घटेकोमा अन्य समूहको सूचक 5.26, व्यापार समूहको सूचक झण्डै 4% ओह्रालो लागेको छ। यस्तै विकास बैंक फाइनान्स समूहको सूचक 3% घटेको छ। आज 255वटा कम्पनीका शेयर घटेकोमा 13वटाको बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढ्यो। हिजो 11 अर्ब 11 करोडको कारोबार भएकोमा आज 347वटा कम्पनीका 3 करोड 2 लाख किता सेयर 12 अर्ब 10 करोड रुपियाँमा किनबेच भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भोलिबाट देशैभर सुरु हुने माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को सम्पूर्ण तयारी पूरा। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने। इनिसा विकको हत्या प्रकरणमा अदालतको प्रारम्भिक फैसला। बलात्कारमा चारैजना अभियुक्त मान्दै पूर्वपक्षका लागि बाल सुधार गृहमा राख्न आदेश। देशभरका 9012 भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण। बाँकी कार्यका लागि आयोग सक्रिय। कञ्चनपुर स्थित राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजनाको काम तीव्र, तर नहरमा पानी नियमित प्रवाह गराउने विषय भने अन्यल। र दाङका स्थानीय तहद्वारा विपद प्रतिकार्यमा सामूहिक पहल जारी। प्रभावितलाई आश्रय, खाना र कपडाको व्यवस्थापनका लागि आवश्यक स्रोत सुनिश्चित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक।